मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको प्रथम ऐतिहासिक जिल्ला अधिवेशन घोषणा सभाका सभाध्यक्षज्यू, कार्यक्रमका प्रमुख अतिथि तथा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाका सचिवज्यू, ड्यासमा आसन ग्रहण गरिराख्नुभएका सङ्गठनका केन्द्रीय सभाका पदाधिकारी साथीहरू, प्रथम सिन्धुपाल्चोक जिल्ला अधिवेशन कार्यक्रमलाई सम्पन्न पार्नको निमित्त बागमती प्रदेश सभाको विभिन्न पदबाट आसीन भएर आउनुभएका पदाधिकारी साथीहरू, बागमती प्रदेश अन्तर्गतका विभिन्न जिल्ला सभाहरू लगायत अन्य जिल्ला सभाहरूबाट आउनुभएका जिल्ला सभाका पदाधिकारी तथा प्रतिनिधि साथीहरू र विशेष गरी मङ्गोल नेसनल अर्गनाइजेसन जिल्ला सभा सिन्धुपाल्चोकको प्रथम ऐतिहासिक सिन्धुपाल्चोक जिल्ला अधिवेशन घोषणा सभा कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँहरूको व्यस्त समयको बावजुद यो कार्यक्रमको सभाहालसम्म आउनुभएका तपाईँ सम्पूर्ण चिर अपरिचित मङ्गोल प्रेमी महानुभावहरूमा मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभा काठमाडौँको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट मङ्गोल मायाले भरिएको क्रान्तिकारी सल्युट टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। मङ्गोल नेसनल अर्गनाइजेसनको यो ऐतिहासिक प्रथम सिन्धुपाल्चोक जिल्ला अधिवेशनको घोषणा सभा कार्यक्रम सम्पन्न गर्दै गर्दा यति बेला राष्ट्रिय राजनीतिदेखि लिएर विश्व राजनीतिमा समेत विभिन्न किसिमको घटना र परिघटनाहरू घटिरहेको छ। राष्ट्रिय राजनीतिभित्र पनि एउटा छुट्टै ध्रुवीकरण सुरु भइसकेको छ। यो विभिन्न परिवेशको बीचमा नेपालको राजनीतिमा पहिलो पटक यो देशमा हिजोको एउटा तानाशाही व्यवस्था जति बेला देशको जनताहरूको मन मस्तिष्कबाट अथवा नेपालको समग्र भूगोलको ग्रामीण बस्तीमा रहेको जनताहरूको पीडा, व्यथा, मर्का र दर्दहरूलाई बुझेको राष्ट्र प्रमुख होइन, एउटा आलिसन दरबारभित्र 84 व्यञ्जन खाएर रानीको गर्भमा राजकुमार भएर जन्मिने व्यक्तिको हातमा मुलुकको सत्ता भएको कारणले गर्दा यो देशको समग्र जनताहरूको हक, अधिकार र अस्तित्व सुरक्षित हुन सकिरहेको छैन। यो व्यवस्थालाई पूर्ण रूपमा खारेज गर्दै मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको एउटा अवधारणा ल्याउनुपर्छ भनेर नेपालको राजनैतिक इतिहासमा पहिलो पटक त्यो आवाज दिने, त्यो मुद्दा दिने व्यक्ति मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले दिनुभएको त्यो मुद्दाबाट मात्रै आएको यो पछिल्लो समयको मुलुकको परिवर्तनलाई फेरि पनि निमिट्यान्न पार्नको निमित्त यति बेला मुलुकमा विभिन्न किसिमको नाटकहरू मञ्चन भइरहेको अवस्था तपाईँ हामीले देखिरहेका छौँ। त यो बीचमा, यो विभिन्न किसिमका घटना र परिघटनाको बीचमा युग पुरुषसम्म डाक्टर गोपाल गुरुङज्यूको 3 वर्षको भद्रगोल जेलको एउटा कठिन सङ्घर्ष, 5 वर्षसम्म उहाँको आफ्नै देशभित्रको भूमिगत जीवन र जिन्दगीको झन्डै झन्डै लामो समयसम्म करिब करिब 5 दशकसम्म उहाँले बेहोर्नु भएको अनेकौँ भुक्तमानबाट आएको मुलुकको परिवर्तनलाई एकै छाक पार्नको निमित्त अहिले नेपालभित्र तपाईँ हामीले परिकल्पना नै नगरेको एउटा बनावटी पात्रहरूलाई समाजमा अगाडि सारिराखेको तपाईँ हामीले देख्न सकिरहेका छौँ। यति बेला लोकतन्त्रलाई खतम गर्नको निमित्त तपाईँ हामीले देखिरहेका छौँ, छिमेकी मुलुक भारतमा यति बेला हिजो भीमराव अम्बेडकरको लडाइँले आएको परिवर्तनको विरासत जोगाउनको निमित्त भारतभरका झन्डै झन्डै 85% त्यहाँको मूलनिवासीहरू यति बेला एकत्रित भइरहेको अवस्था तपाईँ हामीले देखिरहेका छौँ। भारतका समस्त 85% मूलनिवासीहरूको आफ्नो हक, अधिकार र अस्तित्व सुरक्षित गर्नको निमित्त महामानव भीमराव अम्बेडकरको लडाइँबाट आएको परिवर्तनलाई जोगाउन सकेन भने भारतको 85%को अधिकार 15%को हातमा गएर फेरि पनि कुण्ठित हुने अवस्था छ। यस कारणले गर्दा छिमेकी मुलुकमा त्यो खालको आन्दोलन चलिराखेको छ। वर्तमान हामी रहेको मुलुक यो देश नेपालभित्र पनि युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूको सङ्घर्षबाट स्थापित भएको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको व्यवस्था हामीले जोगाउन सकेनौँ भने यो मुलुकमा हामी यो देशको समस्त 80% हिन्दू मूलवासी मङ्गोल मात्रै होइन, यो देशमा रहेका हिन्दू आर्य क्षेत्री बाहुनहरू पनि भोलिको दिनमा सुरक्षित छैनन् भन्ने कुरा बुझ्न जरुरी छ। यो वास्तविकतालाई, यो सत्यतालाई उजागर गर्नुको साटो मुलुकभित्र नेपालको समग्र जनताहरूलाई भावनात्मक हिसाबले फेरि पनि उच्छृङ्खल बनाएर, फेरि पनि उत्तेजित बनाएर देशमा अर्को गृहयुद्धको तयारी भइरहेको छ। 2072 सालमा नेपालमा जारी भएको संविधानको प्रस्तावनामा लेखिएको लोकतन्त्र र प्रान्तीय सङ्घीयता भन्ने मुद्दा यो देशको बाहुन र क्षेत्रीको मगजको बुद्धि होइन। त्यो मुद्दा भनेको युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले स्थापित गर्नुभएको दर्शन हो, एउटा मुद्दा हो। यो क्षेत्री बाहुनहरूको विश्वासको कुञ्जीभित्र छिर्यौँ भने तपाईँ हामीले एक दिन यो देश नेपालको कुरा टाढाको कुरा हो, कुरा मात्रै राष्ट्रवादी कुरा आउँछ यहाँनिर। यो देशको सत्ता चलाउने मान्छेहरू देश बनाउने मान्छेहरू होइनन् भन्ने कुरा तपाईँ हामीले समय सधैँ बुझ्न जरुरी छ। किनभने अहिले यो देशमा सत्ता चलाएर बसिराखेको यिनीहरूको पुर्खा हिजो ककसियस माउन्टेनमाथि हाइटी साम्राज्यवादको आक्रमण हुँदा ककसियस माउन्टेन आफ्नो उत्पत्ति थलो जोगाउन नसकेर भागेर हिँडेको मान्छेले नेपाल जोगाउन सक्छ भन्ने कुरा त्यो मूर्ख कुरा मात्रै हो। यो वास्तविकतालाई बुझ्नको निमित्त अहिले नेपालमा यो वास्तविक कुराहरू नेपालको अहिन्दू मूलवासी मङ्गोलहरूले बुझ्छ भनेर फेरि देशमा अर्को नाटकीय एउटा खालको चाहिँ राजनैतिक घटनाक्रमहरू सुरुवात भएको छ। संवैधानिकको नाममा, असंवैधानिकको नाममा, ठिकको नाममा, बेठिकको नाममा यो विभिन्न किसिमको घटना परिघटनाहरू घटिरहेको छ। हामीले भन्दै आइरहेका छौँ नेपालको क्षेत्रीय र बाहुन भनेको नेपालको समग्र 80% हिन्दू मूलवासी मङ्गोलहरूको हितमा होइनन्। उनीहरूको राजनीतिक दलको दर्शनमा जेसुकै कुरा लेखेको भए तापनि यिनीहरू प्रेरित भनेको हिन्दूहरूको कानुन मनुस्मृतिबाट प्रेरित भएर यिनीहरूले आफ्नो व्यवस्था अगाडि बढाइरहेको अवस्था छ। हिन्दूहरूको मनुस्मृतिको कानुनले प्रश्नसँग भनेको छ, यो संसार भनेको विज्ञानको अधीनमा होइन, यो संसार भनेको भगवानको अधीनमा हुन्छ। त्यो भगवान मन्त्रको, त्यो मन्त्र बाहुनको अधीनमा। त्यस कारणले गर्दाखेरि क्षेत्री बाहुनले जे जे चाहन्छ त्यो कुरा सबै कुरा चाहिँ सर्वै सर्वा हुन्छ भनेर उनीहरूले त्यो मन्त्र उच्चारण गर्छ। अनि त्यो मन्त्रबाट प्रेरित हुने क्षेत्री बाहुनको निमित्त देशको कानुन उनीहरूको लागि केही पनि होइन। त्यो मन्त्रले जुन कुरा सिकाउँछ त्यसैको पछाडि लागेर यिनीहरूले सङ्घर्ष गरिराखेको अथवा यिनीहरूको षड्यन्त्र मुलुकमा स्थापित भएको तपाईँ हामीले प्रश्नसँग देखिरहेका छौँ। यस कारणले गर्दाखेरि मैले तपाईँहरू सबैजनालाई दिशाबोध गर्न खोजेको कुरा, वास्तविक कुरा भनेको यो देशमा अघि विभिन्न समयमा अघि पूर्ववक्ता मित्रहरूबाट कुरा आइसक्यो, यो देशमा विशेष गरी मङ्गोल अनुहारको मान्छेको हातमा यो देशको सत्ता पुग्यो भने परिवर्तन सम्भव छ। त्यो कसरी छ भन्ने विषयमा नेपालमा एउटा कर्मचारी भएर, निजामती कर्मचारी भएर एउटा क्षेत्र सम्हालेको मङ्गोल समुदायको सपुतले कायापलट गरेको कुरा आयो। तर यो देशमा जुन बेलासम्म राजनैतिक स्वामित्व अथवा यो देशको पोलिटिक्सको ओनरसिप मूलवासी मङ्गोलको हातमा आउँदैन तबसम्म देशमा एउटा क्षेत्र मङ्गोलले सुधार्दै गयो भने 10वटा क्षेत्र बाहुनले भत्काउँदै भत्काउँदै जान्छ। कुलमान घिसिङले विद्युत प्राधिकरण सफा गर्दै गयो, 8 अर्ब नाफा निकाल्यो, उता बाहुनले 8 अर्बको ठाउँमा 16 अर्ब घाटामा पार्दै पार्दै लगिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि अब व्यक्तिले होइन, यो देशलाई बनाउनको निमित्त समग्र मङ्गोल नेसनल अर्गनाइजेसनको खाँचो छ भन्ने कुरा तपाईँ हामीले बुझ्न जरुरी छ। यो मङ्गोल नेसनल अर्गनाइजेसनलाई अगाडि बढाउने सवालमा यो सङ्गठनलाई दीर्घकालीन रूपमा दीर्घजीवी बनाउनको निमित्त र मङ्गोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले स्थापित गर्नुभएको मङ्गोल राष्ट्रवादको दर्शनलाई जोगाउँदै मुलुकभित्र लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय संहितालाई बचाउनको निमित्त यो मुद्दा दिने, यो मुद्दाको वकालत गर्ने, यो मुद्दा दिए बापत 3-3 वर्ष भद्रगोल जेलभित्र सङ्घर्ष गर्ने, 5 वर्ष भूमिगत जीवन जिउने युग पुरुष अमर डाक्टर गोपाल गुरुङज्यूले जन्माउनु भएको सङ्गठन मङ्गोल नेसनल अर्गनाइजेसन र यसको नेता कार्यकर्ताहरूबाट मात्रै यसको वास्तविक सुरक्षा र यसको असली अभ्यास हुन्छ भन्ने कुरा यहाँहरूको बिचमा जगजाहेर गर्दै समयको पाबन्दीलाई पनि मध्यनजर राख्नुपर्ने हुन्छ। यस कारणले गर्दाखेरि यो समयको पाबन्दीलाई मध्यनजर गर्दै विशेष गरी कार्यक्रमको प्रमुख अतिथि सङ्गठनको केन्द्रीय सचिव सन्तोष तामाङजी हुनुहुन्छ। उहाँबाट एउटा यो मुलुकको पछिल्लो समयको राजनीतिक घटना परिघटनाहरूसहित मङ्गोल नेसनल अर्गनाइजेसनको तर्फबाट एउटा युगान्तकारी सम्बोधन रहनेछ। त्यो समय अवधिभित्रसम्म यहाँहरू धैर्य धारण गरेर बसिदिनु हुनको निमित्त अनुरोध गर्दै विशेष गरी सिन्धुपाल्चोक जिल्ला सभाको हकमा हिजोको बन्द सत्रबाट निर्वाचित भएको नेमा छिरिङ लामाज्यूको अध्यक्षतामा निर्वाचित भएको तपाईँ सम्पूर्ण निर्वाचित पदाधिकारीज्यूहरूलाई सिन्धुपाल्चोक जिल्लाले मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहासमा अथवा मङ्गोल नेसनल अर्गनाइजेसनको इतिहास लेख्ने अभियानमा पहिलो कदमबाट दोस्रो पाइला अथवा दोस्रो कदम सुरु गरिसकेको छ। तपाईँहरू सबैजनाको कार्यकाल विशेष गरी संसारमा नै नेपालमा नै जन्मिएको महामानव सिद्धा बुद्धको समानता, स्वतन्त्रता र भातृत्वको दर्शनसहित युग पुरुष डाक्टर गोपाल गुरुङज्यूको लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयता सहितको एउटा मानव अधिकारसँग सम्बन्धित अथवा मानव अधिकारवादी एउटा युगान्तकारी सन्देश संसारकै सर्वोच्च शिखर चोमोलुङमाको शिरबाट अब हामीले गुन्जाइस गर्नुपर्ने बेला आइसकेको छ, विश्वलाई बताउनु पर्ने बेला आइसकेको छ। यस कारणले गर्दाखेरि यहाँहरू सबैजनाको सफल कार्यकालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आगामी दिनमा फेरि पनि सिन्धुपाल्चोक जिल्लाको सम्पूर्ण पदाधिकारी, नेता, कार्यकर्ता, समर्थक, शुभेच्छुकज्यूहरूको बीचमा यहाँहरूको ग्रामीण बस्तीको घर दैलोमा आएर मङ्गोल समुदायको कथा, व्यथा, पीडा, वेदनाहरू यहाँहरूसँग नै सुनौला, बाँडौला र भोलिको दिनमा यो देशको समग्र 80% अहिन्दू मूलवासी मङ्गोलहरूसहित यो मुलुक बनाउने सवालमा, यो समाजलाई सभ्य समाज बनाउने सवालमा, यो समाजलाई परिष्कृत समाजको रूपमा संसारलाई चिनाउने सवालमा यहाँहरूसँग विभिन्न किसिमका अन्तर्क्रियात्मक कार्यक्रममा जोडौँला भन्ने विश्वास राख्दै विशेष गरी यो मङ्गोल नेसनल अर्गनाइजेसन सिन्धुपाल्चोक जिल्लाको प्रथम ऐतिहासिक सिन्धुपाल्चोक जिल्ला अधिवेशनलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त प्रत्यक्ष अप्रत्यक्ष रूपमा भूमिका खेल्नुहुने आयोजक सभाको सम्पूर्ण साथीहरूलाई पनि विशेष आभार प्रकट गर्दै विशेष गरी यो कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न पार्नको निमित्त यहाँहरूको व्यस्त समयको बावजुद पनि यो हलसम्म आएर धैर्य धारण गरेर अनुशासित ढङ्गबाट मङ्गोल नेसनल अर्गनाइजेसनको विचारहरू, यो सङ्गठनको सैद्धान्तिक कुराहरू र यो देशलाई परिवर्तन गर्नको निमित्त अब विद्रोहको बाटो होइन, अब यो देशलाई परिवर्तन गर्नको निमित्त मङ्गोल नेसनल अर्गनाइजेसनले अँगालेको वैचारिक सङ्घर्षको निर्वाचनको बाटो मार्फत मङ्गोल नेसनल अर्गनाइजेसनको चुनाव चिन्ह कुखुराको भालेलाई चिन्दै यो देशमा एउटा अग्रगामी परिवर्तनको हिस्सेदार बन्नको निमित्त आउनुभएका तपाईँ सम्पूर्ण तमाम अहिन्दू मूलवासी मङ्गोल प्रेमी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई पनि हार्दिक आभार प्रकट गर्दै यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त, जय मङ्गोल।
जय मङ्गोल।